सहकारी ठगीमा फरार प्रतिवादी गीतेन्द्र बाबु जिबी राईलाई सरकारी संयन्त्रकै सहयोगमा फरार गराइएको पाइएको छ। हाम्रो नयाँ कृषि सहकारीको बचत रकम अपचलनमा संलग्न भएको उजुरीका आधारमा सहकारी विभागले सहकारी अध्यक्ष राईसहित सञ्चालक समितिको राहदानी रोक्का राख्न पत्रचार गरेको थियो। त्यसको 8 दिनमै राहदानी फुकुवाका लागि सहकारी विभागले जिबी राईका मात्रै राहदानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्रचार गरेको खुलेको छ। सञ्चालक समितिका 7 जनाको राहदानी रोक्का राख्न 20 असार 2080मा अध्यागमन विभागमा पत्रचार गरेको थियो। तर 28 असार 2080मा जिबी राईको मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले अध्यागमन विभागलाई पत्रचार गरेको हो। उक्त समयमा सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे थिए। त्यो समय गृहमन्त्रीमा नारायण काजी श्रेष्ठ र अध्यागमन विभागका प्रमुख झलकराम अधिकारी थिए। अधिकारीले तत्कालीन प्रधानमन्त्रीलाई र उनको प्रमुख स्वकीय सचिवसँग निकट सम्बन्ध बनाएका थिए। शक्ति केन्द्रसँगै निकटताका आधारमा अधिकारीले 33 किलो सुन ओसार पोसार तथा विभिन्न विवादास्पद प्रकरणहरूमा उन्मुक्ति समेत पाइरहेका थिए। सुनकाण्डमा उनी र चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ बीचको अडियो समेत बाहिरिएको थियो। तर दाहाल परिवारसँगको निकटताका आधारमा अधिकारीले सफाई लिएका थिए। सहकारी प्रतिवेदन पढ्दा अधिकारीलाई प्रयोग गर्दै उच्च तहले नै जिबी राई भगाएको आधार मिल्छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उक्त तथ्य उल्लेख भएको देखिएको हो। सहकारी विभागले राईको राहदानी रोक्का राख्न अध्यागमन विभागमा सिफारिस गरेको 4 दिनपछि राई वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत फिर्ता गर्न महानगर पुगेर लिखित प्रतिबद्धता नै जनाएका थिए। असारमा महानगरले सहकारी सञ्चालक समितिलाई छलफलमा बोलाएकोमा बचत फिर्ता गर्ने भन्दै राईले हस्ताक्षर नै गरेका थिए। यसरी सहकारी बचत रकम अपचलनमा संलग्न भएको भन्दै प्रहरीमा जाहेरी पर्न सुरु भएको थियो। दर्शकवृन्द, यो भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद।